भ्रमणबाट नानीहरूले दैनिकी लेख्न, मनोवाद।
ए, अब यो साथी पाहाडको मिठो क्या।
आज हामी भगवती माध्यमिक विद्यालय शिवसताक्षी 7बाट विद्यार्थीहरूलाई
शैक्षिक
भ्रमण अवलोकनका लागि आएका छौँ। विद्यार्थीहरूलाई खालि पढाएर मात्रै, सिकाएर मात्रै हुँदैन, भोगेर अनुभव गरेर पनि उनीहरूले धेरै कुराहरू सिक्न सक्छन्। आज यो अवलोकन भ्रमणबाट नानीहरूले दैनिकी लेख्न, मनोवाद लेख्न, एकाङ्की लेख्न र त्यस्तै गरेर सामाजिक विषयमा हेर्ने हो भने उनीहरूले पर्यटकीय क्षेत्रहरूको, धार्मिक क्षेत्रहरूको बारेमा प्रतिवेदनहरू तयार पार्न, आफ्नो प्रस्तुति गर्न सक्नेछन् भन्ने हामीले आशा राखेको छ। भनिन्छ, धार्मिक दृष्टिकोणले हेर्ने हो भने नुहाएर स्नान गरेर चाहिँ शरीर शुद्ध हुन्छ, त्यस्तै गरेर दान गरेर धनहरू शुद्ध हुन्छ र भजन गरेर मन शुद्ध हुन्छ भने जस्तै नानीहरूले पढेर, भोगेर, अनुभव गरेर पनि धेरै कुराहरू सिक्न सक्छन्। हामीले त्यही उद्देश्यका साथ आज नानीहरूलाई ल्याएका छौँ र अर्कोतर्फ हामीलाई आशा छ नानीहरूलाई सधैँभरि एउटा कोठाभित्र राखेर कराको कराई उठबसको मात्रै कार्यक्रम गर्नुभन्दा नानीहरू स्वतन्त्रपूर्वक आफ्नो घुम्ने, डुल्ने, रमाइलो गर्ने, अभिभावकत्व निर्वाह गर्ने पनि भावनाको विकास होस् भन्ने चाहनाले आएका छौँ। धन्यवाद। ए, अघि भन्दौ नि त अनि।
बुढासुब्बा, त्यहाँदेखि त्योबाट मुनि दन्तकाली, अन्तखेरि अनि नमस्ते झरना पुग्छु, जान्छ भने हामी।
धरानको भेडेटार हुँदै हामी अहिले बुढासुब्बामा आइपुगेका छौँ। धरानको विशेषता छ, यहाँ तिनवटा कुराहरू अत्यन्तै विशेषतापूर्ण छन्। यहाँ कहिल्यै पनि काग आउँदैन, यहाँ कहिल्यै कुहिरो लाग्दैन र यहाँ कहिल्यै पनि कुनै पनि बाँसमा टुप्पो हुँदैन। त्यही अवलोकन गर्नेदेखि लिएर नानीहरूलाई आज शैक्षिक अवलोकन भ्रमणमा हामी ल्याएका छौँ। आशा छ भाइ बहिनीहरूले पढेर मात्रै होइन, हेरेर गरेर पनि धेरै कुराहरू सिक्नेछन्। र अर्को कुरो, कक्षा कोठामा बसेर बडो अल्मलिरहेको अवस्थामा पनि नानीहरू आज रमाइलो गर्नेछन् भन्ने आशा राखिएको छ। ल नानीहरू, शुभ यात्रा।
हुन्छ नि, मेरो कम्मर 28 छ, 27 28 मेरो कम्मर। ल म पनि बान्छु।
नानी, गुड मर्निङ।
कम्ती छ नि।
सर पुरै भोला बनाउनु कि कहाँ तपाईँ? नाम उहाँको तिलक सर, उहाँ बर्नेबाट लगेको। उहाँ मुङ्गिलमा सुन्तला किन्दाखेरि यति रमाइलो गरी भोला बनाएको छ कि होइन? त्यो हेरौँ भने के तिलक पाखरे उहाँको नाम, त्यही भ्लग त्यो युट्युबमा छ, साह्रो राम्रो छ कि। एकजना बहिनीले सुन्तला बेचेको किनेको होइन, हामीले किनेको भ्लग बनाउँदाखेरि साह्रै राम्रो क्या। एक चाखौँ ल दिदी, अनि अहिले किन्नुपर्छ। कुन चाखौँ? यो चाहिँ चाखौँ न, अलिक बाक्लो बोक्रो भएको।
Sir morning.
Morning, morning, नमस्कार।
ल सर, ल ल ल नानी ल।
मन्दिर आइयो।
सर आइपुग्नु हो सर? ल आइपुग्नु ल। ल welcome to नमस्ते झरना।
म चाहिँ कालिम्पोङ, नमस्ते। कम कम यो खाना खाइछ अनि हामी नमस्ते झरनातिर घुम्न जान्छौँ।
यता मामा आयो, अझ ल्याउँ।
एकछिनमा अलिक खान्छ नि त।
खाना कस्तो छ? दामी छ? अनि एक थाल मात्रै खायो कि दुई थाल?
ए, दुई थाल।
ए ल, ठिक छ एकदम। अघि नै भोक लागेको थियो भाइ धरानमा होइन?
नि त फेरि। अलिकति माम पनि मागेको छु।
खाना कस्तो छ सर?
एकदम राम्रो छ यो पहाडको।
स्वादिलो। टन्न खाइयो।
धानको भात त मधेसको मिठो हुन्थ्यो।
धानको भात त मधेसको मिठो भन्थे, अब यो साथी पहाडको मिठो क्या। घिउ पनि मिठो छ, घिउ।
नारायण सर, अनि के के जोड खानुहुन्छ नि हजुर?
एकदम राम्रो छ। होइन, ठिक ठिकै हो। घिउ पनि पाइयो, मागी मागी खाइयो, रमाइलो लाग्यो, एकदम ठिक छ।
नमस्ते, म सृष्टिका राजवंशी। म चाहिँ झापा दुबे ब्याङडाँडा शिवसताक्षी कति हो? शिवसताक्षी 7 ब्याङडाँडा झापाबाट आएको। यहाँ चाहिँ हामी नमस्ते झरना घुम्न आइरहेछौँ। हाम्रो विद्यालयको नाम चाहिँ श्री भगवती हो। हामी सबै साथीहरू आएका छौँ, हामी सँगै छौँ। के भन्नु?
रमाइलो गरेर आउनुभएको हो?
हामी रमाइलो गर्न आएको।
ल, धन्यवाद।
एकदमै धेरै रमाइलो भइरहेछ। यसलाई सिन्दुर सानो लाउने गर भनेको थिएँ मैले। ए भाउजू भनेको सुनेर जानुपर्ने नि।
Say some more.
I'm Sumitra Ghimire from Sri Bhagwati School, and I'm so happy today I got the opportunity to spend my time with teachers, with sir, and all my dear friends. Thank you so much. Bye bye.
ल, नमस्ते झरना, सबैलाई नमस्ते है।
सबैजनालाई नमस्ते।
हेलो नानी, कता हिँड्नुभएको हजुर?
नमस्ते झरना। नमस्ते, म चाहिँ
नमस्ते, नमस्ते झरनामा।
सबिना लिम्बू। नमस्ते झरना गएको फोन खस्यो।
ओके। नमस्ते झरनामा, नमस्ते।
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 झरना आइपुग्यो।
कता हो?
झरना।
ए ल, ओके।
ल, नमस्ते झरना छेउमा आइपुग्यौँ हामी अहिले।
अब भरे अर्को हाल्नुपर्छ।
Welcome to यो नमस्ते झरना। कस्तो लाग्दैछ?
कहिलेमा बसेर
मेरो भोले बाबा, भोले बाबा कि जय। भिडियो।
आमा भत्कियो ला। अरूकै माथि थपिदिएको थियो।
दिलीप कुमार लिम्बू।
हजुर, यहाँ
हामीलाई चाहिँ युवाहाङ भन्छ। म चाहिँ यो नमस्ते झरनाको संस्थापक अध्यक्ष भन्नु पर्यो। आजभन्दा 12 वर्ष अगाडिदेखि थालेको निरन्तर।
अनि यहाँ नि यस्तो हेर्दाखेरि चाहिँ त्यो पानी हाम्रो चाहिँ सबैतिर दक्षिणतिर बग्ने भन्ने सुनिन्थ्यो, यहाँ चाहिँ अब दक्षिणतिरबाट उत्तर बगेको देखियो, यसको बारेमा के छ जानकारी?
यही हो, यो झरनाको महत्त्व भनेको नै यही हो। नर्थ फेस उत्तरी गङ्गा भन्छ नि, त्यही झरना हो सर यो।
हजुर
एक्चुअली यो चाहिँ यहाँनिर इन्डियाबाट म्याक्सिमम् टाढो हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट आउने, यहाँ नुहाउने, स्नान गर्ने। हाम्रो हिन्दू ग्रन्थ अनुसार त अब उत्तरी गङ्गालाई अलिकति महत्त्वपूर्ण मानिन्छ नि त।
हजुर हजुर
त्यसले गर्दा उहाँहरू आउने, नुहाउने, पानी बोकेर लाने होइन। त्यसले गर्दाखेरि चाहिँ पवित्र।
हजुर। हामी अहिले कुन चाहिँ यो गाउँपालिका नगरपालिका केमा छौँ?
यो धनकुटा जिल्लाको चाहिँ साँगुरीगढी गाउँपालिका भन्छ।
हजुर, कति नम्बर वार्ड?
यो वार्ड नम्बर 6।
ए, अनि यसलाई चाहिँ गाउँपालिकाले केही यसो यसलाई उत्थानको लागि विकासको लागि केही गरेको छ?
यही छ, तपाईँहरूले देखिरहनु, अहिले पनि काम गरिराखेको मान्छे भेट्नुभयो होला।
गर्दै हुनुहुन्थ्यो, बाँस सब लाउँदै हुनुहुन्थ्यो।
त्यो अब यो हाम्रो नजिकैको इन्डियन न्यु इयर, यसलाई धेरै यहाँ त तपाईँको थामी नसक्नु मान्छे आउँछ इन्डियादेखि होइन।
हजुर हजुर।
त्यसले गर्दा त्यहाँ अलिकति बाटोहरू अस्तिको बाढी पहिरोले अलिक भित्ताएको हुनाले त्यसलाई बनाइरहेछ।
अनि यसको नमस्ते झरना चाहिँ नाम राख्नुको कारण के हो?
हाम्रो यो नमस्ते झरना त एक्चुअली अब यो हाम्रो पहिला नमस्ते गोलाइ भन्थ्यो यहाँनिर होइन।
हजुर हजुर
अब यहाँनिर एउटा नमस्ते बुढो भन्ने तेह्रथुमको हुप्पा चुङमाङ बस्नुहुन्थ्यो।
हजुर।
हुँदा हुँदै अब यसलाई नमस्ते गोलाइ भन्यो। त्यहाँदेखि बाटो खन्दै जाँदाखेरि अब यसो हेऱ्यो झरना पनि त्यो बेला चाहिँ माथि सानो तल यसो फुलेर टाढोबाट हेर्दा चाहिँ नमस्ते जस्तै थियो, यस्तै थियो, भएको थियो देखिन्थ्यो।
यस्तो यस्तो न यस्तो गरेर दुईतिरबाट आएर अनि नमस्ते नि गरेर जस्तो देखिन्छ।
त्यसले गर्दा नमस्ते झरना पनि नामाकरण गरिएको। ल त अब तपाईँहरूको अहिलेको सल्लाह सुझाव, अहिले तपाईँहरूले राम्रो सल्लाह सुझाव दिनुभयो।
यसको लागि कुनै बुकलेटहरू केही बनाउनु भएको छ?
यो चाहिँ अब हामीहरूले चाँडै नै साइड गर्छौँ होला। धन्यवाद।
धन्यवाद।
धनकुटाहिले धनकुटाहिले संसारै जितिन्छ दिल मिले। धनकुटाहिले धनकुटाहिले संसारै जितिन्छ दिल मिले। बाँसको कपेरो, बाँसको कपेरो, जीवन धान्नलाई साह्रै अप्ठ्यारो। धनकुटाहिले धनकुटाहिले संसारै जितिन्छ दिल मिले। हाम्रो साथी नाच्दै आयो पाइला चाली चाली, हाम्रो साथी नाच्दै आयो पाइला चाली चाली, के को गाह्रो अलिक साह्रो बजाउ सबले ताली। मौका मिले फेरि भेटौँला, सारङ्गी रे गाउला, मौका मिले फेरि भेटौँला।
सके यार सके, यस्तो पुल झर्ना खोलामा बनिदिए है, भालु खोलामा बनिदिए, माई खोलामा बनिदिए।
हो त क्या दामी हो नि त।
हेर्नु त कस्तो पर्ने थिएन नि यी नानीहरूलाई।
हामी आउनै पर्ने थियो खोइ त, कति रमाइलो हुन्थ्यो।
यो आन्तरिक पर्यटनको विकास वहीँ हुन्थ्यो, पैसा वहीँ जान्थ्यो। हेर त अब यो जे होस् नानी, तर जे भए पनि नानीहरूले रमायो, यो तमरको खोलो हेर्न पाए, प्राकृतिक सौन्दर्यता हेरे, प्राकृतिक दृष्टिकोणका कुराहरू रमाइलो छ।
पैसा चढायो, रमाइलो भयो, धेरै रमाइलो।
ठिक छ। अर्को सानो सपना के छ खबर? केशव सर के छ आजको जिन्दगी?
यता विपना के छ खबर?
पढाउनु नपर्दा सन्चै छ नि है केदार सर?
सन्चै हुनुहुन्छ?
के इङ्ग्लिसबाट
कहाँबाट आउनु हजुर? कहाँबाट आउनुभएको?
हामी झापाबाट,
झापाबाट, झापा ब्याङडाँडा,
कुन ठाउँबाट हो? ब्याङडाँडा भनेको त कता हो?
शिवसताक्षी नगरपालिका 7।
भगवती माविबाट।
भगवती
ओके, ल धन्यवाद तपाईँलाई यो मूलघाट पुलमा।
शिवसताक्षी झापाबाट आएको शैक्षिक भ्रमणका लागि स्कुलबाट, शैक्षिक भ्रमण स्कुलबाट श्री भगवती माध्यमिक विद्यालयको के हो यसको नाम
आज हामी
7, 8, 9, 10बाट आएका हामीहरू विद्यार्थीहरू।
आएका हौँ। यही हामी यो शैक्षिक भ्रमणका लागि रतुवा कुन पुल हो?
हामी धेरै जस्तो ठाउँहरूबाट गएर आएको।
यो कुन पुल हो? होइन हौ, भेलेटार के पुल हो?
हामी यस्तै शैक्षिक भ्रमण गर्दै गर्दै आएका हौँ।
आएका हौँ हामी।
सुरुमा हामी गएको थियौँ मन्दिरहरू ठाउँमा, धार्मिक स्थलहरूमा गएर आएँ।
धरान
त्यसपछि फेरि अब बुढासुब्बा मन्दिरतिर गएँ, त्यतातिर पूजासुजा गऱ्यौँ हामीहरू सबैजनाले।
हजुर।
अनि अब अहिले हामी अब आएको छ यतातिर डाइरेक्ट मूलघाट।
अब अहिले हामी
मूलघाटबाट अब हामी फेरि कता कता जान्छ थाहा छैन। आज हाम्रो एक दिनको टुरको लागि हामी एकदमै रमाइलो मनाउनेछौँ।
अहिले शैक्षिक भ्रमणको लागि यति खुसी भइरहेको सरहरूको।
एकछिन हल्ला नगर ल, तिमीहरूले पनि साथ दिनु है। ड्राइभर दाई खलासी भाइ हाम्रो धेरै माया तिमीलाई। ड्राइभर दाई खलासी भाइ हाम्रो धेरै माया तिमीलाई। कहिले लान्छौ उकालीमा, कहिले देउरालीमा, कहिले लान्छौ उकालीमा, कहिले देउरालीमा, कहिले लान्छौ कारखाना, कहिले स्कुलमा, कहिले लान्छौ कारखाना, कहिले स्कुलमा। ड्राइभर दाई खलासी भाइ हाम्रो धेरै माया तिमीलाई। खलासी भाइ हाम्रो धेरै माया तिमीलाई। आज ल्यायौ घुमाउन कोशी तमरैमा, आज ल्यायौ घुमाउन कोशी तमरैमा। बुढासुब्बा पञ्चकन्या सहर धरानैमा, बुढासुब्बा पञ्चकन्या सहर धरानैमा। ड्राइभर दाई खलासी भाइ हाम्रो धेरै माया तिमीलाई। हाम्रो धेरै माया तिमीलाई। नानी बाबु खुसी छौँ यात्रा यात्रा भर यहाँ, नानी बाबु यहाँ। भगवती स्कुलको धेरै धेरै माया, भगवती स्कुलको धेरै माया तिमीलाई। खलासी भाइ हाम्रो धेरै माया तिमीलाई, हाम्रो धेरै माया तिमीलाई। धन्यवाद।
ए हजुर नमस्कार, कहाँ आइपुग्नु हजुर यो?
नमस्कार, हामी यो धरानको हरियाली पार्क
हजुर हजुर, ल धन्यवाद जी हजुरलाई।
हामी यसो केटाकेटीलाई लिएर घुमाउन गर्न आइएको छ आज।
हस् हजुर, धन्यवाद।
दाजु।
ल नानीहरूको रमाइलो घुमघाममा छौँ। आमा कहाँबाट आएको? स्कुलको नाम? आज रमाइलो भयो। अनि यस्तो कोक्रोमा अलि यस्तो गर्छौ त अनि। खुसी छौ? ल ल ल धन्यवाद, रमाइलो गर। गीत गाऊ, गीत गाऊ। सकिना ल केला ल केला।
खेल्दिनु।
लै लै ला लै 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 नानीको बाबा चच्चा उइ
म आउँछु।
उइ लै लै।
सक्छे आमा हो रहेछ हौ, म डरेको रहेछ।
हुन्छ नक्कली बाक्छ होला, सकल बाक्का हो क्या हामी।
81 साल माघ 4 गते भगवती माध्यमिक विद्यालयको शैक्षिक अवलोकन भ्रमण गर्ने क्रममा हामी मूलघाट, नमस्ते झरना, भेडेटारको केही भागहरू र यहाँ अहिले धरानको हरियाली पार्कमा उपस्थित भएका छौँ र यहीँबाट अब आजको हाम्रो यात्रालाई चाहिँ विसर्जन गरेर अब हामी घरतर्फ प्रस्थान गर्दैछौँ। सबै भाइ बहिनीहरूलाई कस्तो लाग्यो? ओके केदार सर, के छ प्रतिक्रियाहरू?
एकदम राम्रो छ सर।
केशव सर, सुस्मिता, सुस्मिता, अर्को सुस्मिता, सपना, गुराँस, भाइहरू के छ?
राम्रै छ।
राम्रो छ।
ल ल धन्यवाद सबै गुरुजीहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद। ल बाई।